रोड हो, रोडको लेखा हो मेन कुरो। रोड मतिरलाई आफत छ, तलतिरलाई चाहिँ यिन दुईतिर ध्यान दिइदिए पनि अब खानेपानीका लट्टपट्ट विभिन्न कुराहरू त आफ्नै ठहर छनाइ छन्। कसो ये मल्ललाले सञ्चालन गर्ने र तल्ललाले सञ्चालन गर्ने बस ततिमा हम अहिले गनिमत छौँ। मेरी सोचमा, मेरी बुझाइमा अरू कसै भनाइ केही छ भने राख्दा हुन्छ।
मगीराम लोहार। हजुर, समस्या कस्तो छ भने स्पष्ट देखिने पानीको छ हजुर, सबै ठुलो, सबैलाई सोधे पनि हुन्छ नै हजुर। अरू त यी सबै हाम्रो गाउँले पाण्डेजीहरूले हजुर मुहान दिएको थियो, त्यसलाई न इन्टेन्सन न केही थिएन हजुर। अहिले 15-20 साल हो कि त्यो धुवाले छोपेर राखेको छ हजुर। तब हजुर मेरो के छ कि अनुरोध, 32 mm को पाइप 400 मिटर त्यो हजुर, त्यसलाई नन इन्टेक और यहाँ रिजर्भ टङ्की और कति छ हजुर।
मर्मत सम्भार गर्नु बाँकी छ। पानी पायो उसले परिवारलाई एक्लै परिवार हो नि जायज हो।
भर्यात गरेपछि एक बस पुरा इतनो परिवार छ, त्यो झुट्यो भने कहिले पनि सोध्छ हजुर। त्यो जो जमान मुखबाट छुट्छ कहिलाई पनि सोध्छ, म अरू जस्तो होइन हजुर, हाँ कि हाँ कि ना यहाँ हाँ। अब त्यो हजुर यसो हो कि जता हुरी लाग्यो तथैबाट मान्छे त म झन्ने पनि होइन।
आज मुख्य कार्यक्रम तपाईँको बीचमा आएर वैशाख 30 गतेको दिन यो क्षेत्रका बासिन्दाहरूले दिएको अभिमतलाई कदर गर्दै, त्यसको सम्मान गर्दै आज तपाईँलाई धन्यवाद पनि दिने, तपाईँसँग भेटघाट पनि गर्ने र विगतको दिनमा चुनावभन्दा पहिला हामीले गरेका केही बाचाहरू, केही कुराहरू त्यसलाई पनि हामी बिर्सेका छैनौँ। त्यो कुरालाई पनि हामी सुरुवाती चरणमा छौँ, त्यसलाई पनि हामी गर्छौँ भन्ने त्यो कुरालाई आभास दिनुको लागि पनि आज तपाईँको बिचमा हामी आएका हौँ। र हजुरहरू सबैलाई सम्झना नै होला, योभन्दा पहिलाको चुनावमा हामीले चुनाव प्रचार प्रसारको क्रममा तपाईँको बिचमा भन्ने बेला प्रथम चरणमा नेकपा एमाले लगायत मैले हामीले प्रत्येक समयमा के भनेको छु भने दशरथ नगरपालिकामा जनताको जनमत परीक्षणपछि हामी त्यो ठाउँमा आइसकेपछि हाम्रो प्रथम काम सुशासनको स्थापना, त्यसमा हामी गर्छौँ। जुन तरिकाले शासन र जुन तरिकाले प्रशासन चल्छ त्यो तरिकाले त्यो व्यवस्थालाई हामी चलाउँछौँ भन्ने केही कुरा तपाईँको बिचमा हामीले राखेका थियौँ, सबैलाई सम्झना नै होला। र त्यो कुरामा हामी प्रतिबद्ध छौँ, विकास निर्माणको सन्दर्भमा विकास निर्माण भन्ने एउटा सतत प्रक्रिया हो। एकैसँग सबै कुरा सकौँला, एकैसँग सबै कुरालाई गरौँला भन्ने कुरा पनि छैन। मुख्य कुरा के हो, फर्स्टमा के हो, सेकेन्डमा के हो र थर्डमा के हो, र त्यसका केही प्रिभियस अभ्यास पनि हामीले गर्नुपर्ने हुन्छ। र त्यसैको लागि पनि सँगसँगै आज धन्यवाद कार्यक्रम पनि, तपाईँसँग भेटघाट पनि, र त्यसैको साथमा हामीले दुईटै चिज जोड्यौँ। सँगसँगै हाम्रा प्राविधिक साथीहरू पनि आउनु भएको छ, किनभने दुईटै काम सँगै गर्नुपर्छ। 6 महिनासम्म धन्यवादी दिने, टिका टालै गर्ने, अबिर गुलाबी लाउने भने 6 महिना त्यसैमा गयो, त्यसपछि बल्ल काम सुरु हुन्छ, त्यो फेरि 1 साल जान्छ। समय हामीसँग धेरै कम छ। मैले अस्ति पनि भनेको छु, आज पनि भनिरहेको छु, हामी भनेको 1825 दिन मात्र, 1825 दिनपछि आज रामसिंह छ, भोलि श्यामसिंह आउँछ। तर रामसिंह हुने बेला 1825 दिनसम्म त्यसले के गर्यो त्यो कुराको मूल्याङ्कन गर्नु आवश्यक हुन्छ। योभन्दा पहिला के भयो त्यो एउटा इतिहास हो, त्यसको मूल्याङ्कन जनताले गरेकै छ, अझ पनि गर्छ। भोलिको दिनमा आउने मान्छेले के गर्छ त्यो त्यसको पाटो रह्यो। र यो क्षेत्रको अब खास तौरमा विकास निर्माणको सन्दर्भमा अब 4 नम्बर क्षेत्रको, अब 4 नम्बर वडाको जरगाउँ क्षेत्र भनेको त्यसरी पनि महत्त्वपूर्ण क्षेत्र हो। के को लागि पनि हो भने हामी आफ्नो अर्थतन्त्रमा, हामीले आफ्नो अर्थतन्त्रमा कृषि मार्फत हाम्रा भएका स्रोत साधन मार्फत हामीले परिवर्तन खोजेका छौँ। आफ्नो दैनिक जीवनमा केही आर्थिक उपार्जनका कुराहरू हामीले आफ्नो घोषणापत्रमा पनि लेखेका छौँ। नेपाल सरकारको घोषित नीति पनि छ कि कृषि क्रान्ति मार्फत या कृषि मार्फत हामीले आफ्नो जो रोजगारका अवस्थाहरू छन्, या हाम्रा चाहिँ आय आर्जनका अवस्थाहरू छन्, त्यसलाई सुधार गर्नुपर्ने त्यो नेपाल सरकारको घोषित नीति पनि छ। र नेपाल सरकारको घोषित नीति भइसकेपछि त्यो हाम्रो दशरथचन्द नगरपालिका लगायत अन्य पालिकाको त्यो नीति नहुने कुरै भएन, त्यो पनि हाम्रो पनि नीति हो। र त्यसैको लागि एउटा महत्त्वपूर्ण कुरा के पनि हो भने अब यो क्षेत्र विगत लामो समयदेखि कृषि क्षेत्रमा क्रान्ति गर्ने क्षेत्र नै हो। यहाँको जो जनजीवन छ, यहाँका उद्यमीहरू छन्, यहाँका कृषकहरू छन्, अगुवा कृषकहरू छन्, तिनीहरूले लामो समयदेखि यो क्षेत्रलाई कृषि मार्फत देश विदेशमा यहाँको जरगाउँको साग सब्जी तरकारी, यहाँको अन्नबाली लगायत धनगढी महेन्द्रनगर मात्र नभएर काठमाडौँसम्म पनि कालीमाटीमा यहाँका साग सब्जी गएका मैले देखेका छु। अब पहिलो प्राथमिकतामा हामीले राख्नुपर्ने के हो भने कि यहाँ यो पकेट क्षेत्रलाई सहयोग गर्नको लागि के गरेर यो क्षेत्रलाई, कृषि क्षेत्रलाई हामी सहयोग गर्न सक्छौँ। विगतको जस्तो यो झोलामा कृषि फर्म राखेर कृषि गरौँला, झोलामै त्यो सबै कुरा छ अनि त्यसैले चाहिँ सबै कुरा चलिएको छ भने कसैको दिमागमा त्यो ह्याङओभर छ भने त्यसलाई निकालिदिँदा हुन्छ। अब वास्तविक तपाईँको चाहिँ काम गर्ने कृषक जो काम गर्छ, जसले मेहनत गरेको छ र जसले परिणाम देखाएको छ, त्यसलाई सक्दो सहयोग हामी स्थलगत आएर हेर्छौँ, त्यसलाई गर्छौँ। तर विगतको जस्तो झोलामा कृषि चाहिँ चल्दैन। त्यही मात्र होइन, अन्य पनि छ। किनभने कृषि भएको कारणले गर्दा मैले कृषि भने, अन्य क्षेत्रमा त्यस्ता विकृतिहरू अरू पनि छन्। त महत्त्वपूर्ण कुरा के हो भने योजनागत कुरामा पनि यो क्षेत्रलाई प्रथमतया ठुलो एउटा दुर्भाग्य पनि हो, विगतका सरकारहरूले अब देखेनन् कि, जनप्रतिनिधिले थाहा पाएनन् कि, के होला के होला बडा अचम्म जस्तो पनि लाग्छ। करोडौँको तरकारी हुने ठाउँमा एउटा सडक हामीले पुर्याउन सकेनौँ। अब त्यसमा जिम्मेवार म पनि हुँला, फेरि अब अरूलाई किन क्रिटिसाइज गरौँ, म आफैबाट सुरु गर्छु। मेरो पनि ध्यान नपुग्या होला, मेरो हैसियतले पनि नभ्या होला। त सर्वप्रथम मैले के देखाएको छु भने हामी अरूभन्दा पहिला सबभन्दा पहिला यो क्षेत्रका बासिन्दाहरूलाई हामीले मुख्य सडकबाट कसरी ट्रान्सपोर्टेसनसँग जोड्ने, किन मलाई थाहा छ बिहान 4 बजे उठेर यहाँको कृषिजन्य उत्पादनहरू यहाँका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू बिहान 4 बजे उठेर ढोकामा राखेर यहाँबाट तपाईँको चाहिँ मुख्य सडकसम्म मलाई लाग्छ बीसौँ सालदेखिको उनको काम के छ भने उत्पादन गरिसकेपछि बिचरा गाउँमा सडक छैन, सञ्जाल छैन, यहाँबाट बिहान उठेर त्यो चाहिँ तरकारी बोक्नुपर्ने बाध्यता यहाँहरूको छ, मलाई थाहा छ त्यो कुरालाई। त मुख्य कुरा अब त्यो एउटा सडकको सन्दर्भ मैले देखाएको छु, मैले अस्ति पनि भने हो र अहिले मैले आएर सोधेँ पनि, तर विगतको जस्तो चाहिँ हुँदैन। अब यो कसैले अब यो योजनागत कुराहरूमा पनि विकास निर्माणको सन्दर्भमा पनि अब हामीले बजेट बनाउने बेला या ओडाको बजेट बन्ने बेला या नगरको बजेट बन्ने बेला पहिला एउटा सडक बन्थ्यो, सडकमा फला बजेट छुट्याइदियो, त्यो चाहिँ हुँदैन। अब सर्वप्रथम त्यो योजनाको पहिला प्रारम्भिक सर्वेक्षण हुन्छ। त्यो सर्वेक्षण भइसकेपछि 0 पोइन्टदेखि यहाँसम्म हाम्रा प्राविधिक आउँछन्, त्यसमा लाइन दिन्छन्, प्राविधिक हिसाबको लाइन दिन्छन्। लाइन पनि विगतका जस्ता बनेका सडक होइन, त्यो लट्ठी सर्वे चाहिँ हुँदैन। अब यो डाँडोको टुप्पोमा चढ्यो, तल लट्ठी लायो त्यहीँ सर्वे, माथि लट्ठी लायो त्यहीँ सर्वे, मेरो गाडो आयो तल लग, उसको गाडो आयो माथि लग, त्यो चाहिँ हुँदैन। प्रारम्भिक चरणमा हाम्रा प्राविधिक मार्फत हामी प्राविधिक दृष्टिकोणले त्यसलाई चाहिँ सर्वेमा जान्छौँ, त्यसमा लाइन तानिन्छ। दोस्रो चरण भनेको प्राविधिक सर्वे भइसकेपछि त्यसैको साथमा कुनै ठाउँमा विवाद त छैन, त्यो कुरालाई पनि हामी हेर्छौँ। विवाद पनि छैन, सर्वे पनि ठिक छ। विवाद र सर्वे नभइसकेपछि त्यसको हामी कस्टिङ गर्छौँ। प्रारम्भिक कस्टिङ हाम्रो कति हुन्छ, त्यो कस्टिङ आइसकेपछि हाम्रो कस्टिङमा हाम्रो स्रोत र हाम्रो साधनले र हाम्रो हैसियतले त्यो भ्याउँछ कि भ्याउँदैन, त्यो कुरालाई पनि हामी हेर्छौँ। एकैसित पुरा हुने हो भने त्यसलाई एकैसित गर्ने प्रयास गर्छौँ, एकैसित हुने होइन भने कतिसम्म हामी गर्न सक्छौँ, फेरि त्यसपछि हामी त्यसलाई चाहिँ बजेट सेसनमा फेरि जान्छौँ हामी। त हामी केही प्रक्रियाहरूलाई सुधार गर्छौँ। अब विगतको जस्तो के थियो भने फला खोलामा सिँचाइ बन्थ्यो, अब कति सिँचाइ छ, पानी छ कि छैन, त्यहाँ आवश्यकता छ कि छैन, त्यसमा चाहिँ 10 लाख रुपियाँ चाहिँ सिँचाइ भनेर छुट्याइदियो, सकियो। फेरि त्यो पैसा हालिसकेपछि फेरि प्राविधिक आउने भयो त्यहाँ। अब त्यहाँ पैसा हालिसकेपछि प्राविधिक आयो भने त्यहाँ फेरि गाडावाला न्यु खोज्ने, किनभने त्यहाँ पनि के हुन्छन् भने त्यहाँ पनि पैसा मैले हाल्यो भन्ने ठेकदार त्यहाँ पनि छन् नि, अब त्यसले काम गर्नुपर्ने। त्यहाँनिर के हुन्छ भने गाउँको चाहिँ एकजना दुईजना उठेर के गर्छन् भने होइन कहाँ हुन्छ यसमा चाहिँ यो त गाडो मेरो, म जमिन दिँदैन भन्ने समस्याहरू मैले धेरै ठाउँमा देखेको छु। तब बजेट एलोटमेन्ट हुनुभन्दा पहिला हामी यो प्राविधिक कुराहरू निम्टाउँछौँ। त्यो प्राविधिक कुराहरू मिलेनन् भने फेरि त्यो ठाउँमा चाहिँ हामी अर्को ठाउँमा ध्यान दिन्छौँ, किनभने आवश्यकता भएका धेरै ठाउँ छन्, आवश्यकता धेरै ठाउँमा छ। धेरै ठाउँमा मान्छे चाहिँ तपाईँको बजेट बिना रोकिया छन्। 100-100 मिटर पाइप बिना, 200 मिटर पाइप बिना, सानो कुलो चाहिँ तपाईँको 100 मिटर कुलो बिना, जो हाम्रो स्रोत र साधनले भ्याउँछ तर त्यतिसम्म पनि नगर्न सकेर जनता दुखी छ, मारमा छ। त यस्ता केही कुराहरू हामी सुधार चाहिँ गर्छौँ, प्रारम्भिक चरणमा छौँ, त्यो कुरालाई हामी एउटा नीति बनाएर अगाडि बढ्छौँ, किनभने प्रारम्भिक चरणमा छौँ, त्यो कुरालाई गर्छौँ। र त्यसैको साथमा सुशासनको सन्दर्भमा पनि केही प्रारम्भिक कुराहरू हामीले पहल गरेका छौँ, सुरुवात गरेका छौँ। अब कस्तो पनि हुन्छ, म विभिन्न ठाउँमा भन्ने गर्छु कि सुशासन भनेको कस्तो पनि हुन्छ भने जनतालाई प्रत्यक्ष रूपले महसुस हुने गरी शासन। धेरै उहाँले हाम्रो सिपी भाइले केही व्याख्या पनि गर्नुभयो त्यसको। वास्तविक त्यो भित्र भएका सुशासनभित्र भएका केही नर्म्सहरू के पनि हुन् हो त्यही, तर जनतालाई कमभन्दा कम मोटामोटी बुझ्दाखेरि के हो भने सुशासन भन्दाखेरि मैले के बुझाएको छु, तपाईँले पनि के बुझ्नुहोस्, सुशासन भनेको जनमत लिइसकेपछि, जनमत परीक्षण भइसकेपछि, जनमत लिइसकेपछि कुनै कुर्सीमा कुनै व्यक्ति बस्यो, त्यो व्यक्ति शासक नभएर त्यो सेवक हो भन्ने आभास त्यो सेवकले, त्यो शासकले, अब त्यो त शासकै बनाएको छ नि, त्यो कुर्सीमा बसाइसकेपछि त शासक जस्तो हुन्छ योभन्दा पहिला। तर हामीले आभास के दिनु पर्यो भने वास्तविक हामी शासक होइनौँ, तपाईँले बनाएका हामी सेवक नै हौँ, हामी काम गर्छौँ भन्ने मनसाय लिएर तपाईँको बिचमा आएका छौँ भन्ने यतिसम्म पनि हामीले जनताको बिचमा स्थापना गर्न सक्यौँ भने त्यो सुशासनको पहिलो चरण हो, त्यसलाई हामी लागू गर्छौँ। र पहिल्यै चरणमा अब काम गर्ने दरमियानमा अस्ति पहिलो मिटिङमा पनि सबै साथीहरूलाई मैले भने पनि छु, किनभने प्रारम्भिक चरणमा केही दिशानिर्देशहरू, केही आग्रहहरू मैले गरे पनि छु त्यहाँ। तर के पनि हुन्छ भने अब लामो समयदेखिको एउटा प्र्याक्टिस छ हाम्रो जनपाका साथीहरूमा। अब के पनि लाग्न सक्छ, अब नयाँ नयाँ जितेर आउनु भएको छ, नयाँ नयाँ के हुन्छ भने यो उत्साह पनि होला, अलिकति नयाँ नयाँ चाहिँ केही गर्न खोज्या होला जस्तो पनि लाग्छ कि कसै कसैलाई लाग्या होला। के हुन्छ भने नयाँ नयाँ रङरुट के हुन्छ भने नयाँ नयाँ रङरुट आयो भने पास आउट हुने बेला त्यो पास आउट हुन्छ नि, पास आउट परेड हुन्छ, त्यसको पास आउट परेड हुने बेला मैले के देखाएको छु भने तिनले यो 303 समातेर तिनीहरू पास आउट हुने बेला परेड गर्छन् कि ड्रिल परेड हुन्छ त्यहाँनिर। त्यसले के गर्छ भने म्यागजिनमा हान्ने बेला ट्याक्क आवाज निकाल्छ कि त्यसले परेड गर्ने बेला, लेफ्ट राइट गर्ने बेला त्यसको जुत्ताबाट यस्तो आवाज आउँछ कि लेफ्ट राइट लेफ्ट राइट गर्ने बेला त्यो किनभने नयाँ नयाँमा यो हुन्छ। तर त्यस्तो नयाँ नयाँ हामी चाहिँ होइनौँ, हामी सुरुवात गरेका छौँ, सामान्य देखिरहेछौँ, बुझिरहेछौँ कसरी यो हिँड्ने तरिका के हो त, त्यो कुरा देखिरहेछौँ। त्यसलाई हामी सुरुवाती चरणमा छौँ, त्यसलाई अझ हामी परिमार्जन गर्छौँ, त्यसलाई राम्रै तरिकाले अगाडि लग्छौँ। अब दोस्रो कुरा के पनि हो भने अब यो क्षेत्रका बासिन्दाहरूसँग मेरो त निरन्तर रूपमा मैले प्रत्येक समयमा मैले सहयोग पाएको छु। जतिवटा मैले चुनाव फेस गरेँ, जनमतको लागि आएँ, यो क्षेत्रले निरन्तर रूपमा विगतदेखि नै एउटा विश्वास र सद्भाव म प्रति देखाएको छ। त्यसको लागि त म हृदयदेखि नै धन्यवाद पनि दिन चाहन्छु। तर कुनै व्यक्तिको नजरमा, कुनै साथीको नजरमा हामी जनमत परीक्षण गर्ने बेला हामी छुट्यौँ या मलाई उहाँले विश्वास गरेन त कसैले नसोच्दा हुन्छ। 30 गतेसम्म एउटा प्रतिस्पर्धा थियो, हामी पार्टीका थियौँ त्यो बेलासम्म। तर त्यो ठाउँमा पुगिसकेपछि, त्यो कुर्सीमा बसिसकेपछि त्यो जनता हाम्रो पनि हो, त्यो जनता सबैको। अब त्यो मेयर भनेको कुनै पार्टीको हुँदैन, मेयर, उपमेयर, वडा अध्यक्ष, वडा सदस्य सबै जनताका हुन् और त्यो जनता त्यो मेयरको पनि हो। र कुनै आग्रह र कुनै पूर्वाग्रहका आधारमा कुनै पनि काम र कुनै पनि निर्णय हुँदैन।
हामी स्पष्ट छौँ, सुशासन भनेका छौँ र सुशासनको लागि त्यो भित्र त्यो पनि एउटा कुरा जोडिन्छ। नेता र नेतृत्वले आफू आफू सुरुवात आफूबाट गर्नुपर्ने हुन्छ र त्यसको लागि हामी गम्भीरतापूर्वक काम गर्छौँ र कुनै आग्रह र कुनै पूर्वाग्रह बगैर हामी काम गर्ने पक्षमा छौँ र त्यो हिसाबले हामी काम पनि गर्छौँ। छोटो समय पनि छ, तर हामी अहिले के गरिरहेको छौँ भने सके जति, किनभने फाइनेन्सियल इयरको अन्तिम अन्तिम समयमा छौँ, यो समयमा केही ग्राउन्डमा चलेका केही योजनाहरू हामीले विगतमा प्रदेशबाट सम्पूरकबाट प्रस्तावित गरेको योजना सडक छ एउटा, त्यो दशरथ नगरपालिकाको कोअर्डिनेसनमा उहाँको सहकार्यमा, वित्तीय सहकार्यमा यो योजना टेन्डर भएको छ। आज सँगसँगै धन्यवाद पनि दिउँ र सँगसँगै त्यो योजनालाई पनि हेरौँ र माथिल्लो जो एउटा सडक छ, यो सडक हामीले जो भनेको महत्त्वपूर्ण सडक हो, त्यसको पनि एउटा सामान्य केही कुराकानी गरौँ भन्ने हिसाबले आज हामी दशरथ नगरपालिकाका आज अवकाशको दिन भए तापनि साथीहरू यहाँ आउनु भएको छ र सँगसँगै सबै कुरा गर्नु परेको छ। आज यो गर्ने फेरि भोलि त्यो गर्ने होइन, एकैछिन सबै कुरा गर्ने, यो पनि गर्ने त्यो पनि गर्ने, किनभने समय धेरै कम छ। हामीले समय धेरै छ मान्नु हुँदैन, समय धेरै कम छ, काम गर्ने हो भने समय धेरै कम छ र यो कुरालाई हामी निरन्तर रूपमा अगाडि बढाउँछौँ र आगामी दिनमा यो भेटघाट निरन्तर रहन्छ। अब केही कुराहरू उहाँले खानेपानीका कुराहरू गरे, केही कुरा अन्य पनि आछन्, त्यो ओडा मार्फत हामी त्यसलाई कलेक्सन गर्छौँ, प्रारम्भिक चरणमा त्यसलाई कलेक्सन गर्छौँ, त्यसलाई वरीयता क्रम निर्धारण गर्छौँ। हामीले सक्ने जति कति हो, किनभने हाम्रो पनि एउटा नगरको पनि एउटा हैसियत छ, एउटा हाम्रो पनि केही बाउन्डेसन, केही बाउन्ड्रिजहरू छन्। हामीले धेरै लामा चौडा कुरा गरेर त्यसको अर्थ हुँदैन। हामीले आफ्नो हैसियत अनुसार जे पनि सकौँला, आफ्नो हैसियत अनुसार जे पनि सकौँला, जनतालाई देखिने गरी अनि सम्बोधन हुने गरी, अनि त्यसैको साथमा अब व्यक्तिगत आधारमा यो खल्डीको आधारमा, पहुँचको आधारमा तपाईँका योजनाहरू बन्दैनन्। हामीले पहिला पनि भनेका छौँ, चुनावभन्दा पहिला नै भनेका छौँ। अब भनेको सामूहिकताको आधारमा योजनाहरू छनौट हुन्छ। हामी व्यक्तिको आधारमा नभएर सामूहिकताको आधारमा जान्छौँ। सामूहिक हिसाबले जो योजना आउँछ, सामूहिक हिसाबले जो विकास निर्माणका कुराहरू आउँछन्, त्यसलाई हामी प्राथमिकतामा दिन्छौँ र सुशासनकै सन्दर्भमा यी सबै कुरा हामीले जोडेका छौँ। अझ यसलाई यसको दायरा फराकिलो बनाउँदा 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 जान्छौँ। अहिले किनभने प्रारम्भिक चरणमा छौँ, एकाएकी सबै कुरा गऱ्यो भने त्यो पनि नसकिने, यो पनि नसकिने, यो पनि नसकिने हुन्छ। त्यसले के हुन्छ भने एउटा भताभङ्ग हुने अवस्था आउँछ। त्यसले सफल हुनुभन्दा असफल हुनेतिर मान्छे जान्छ। तब हामी प्रारम्भिक चरणमा भएको कारणले गर्दा हामी सीमित रूपमा अहिले जति सकिन्छ त्यो कुरालाई भनिरहेको छौँ, त्यसलाई हामी ट्र्याकमा लग्छौँ। र जहाँसम्म समस्यागत कुराहरू छन्, यो क्षेत्रका समस्या जति हजुरलाई थाहा छन्, लगभग त्यसको नजिक नजिक मलाई पनि थाहा छन्, किनभने सबै तपाईँसँग भेट भएकै हुन्छ, यो क्षेत्रमा आएको आए हुन्छु। तपाईँको स्थायी बसाइ चाहिँ मेरो अस्थायी बसाइ भयो भने नजिकै मेरो पनि बसाइ हो। त के कुरा मलाई पनि थाहा छन् यहाँका, क्रमबद्ध हिसाबले गर्छौँ। तर पहिलो प्रायोरिटी के हो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। P1 मा हामीले के राख्नुपर्ने हो, P1 मा त्यसलाई राखेर विश्लेषण गरेर त्यसको छलफल गरेर फेरि त्यसलाई हामी अगाडि बढाउँछौँ भन्ने। अनि यो भेटघाट निरन्तर हजुरसँग कायम रहन्छ। तपाईँ नसोच्नु होला कि आज आयो फेरि चाहिँ फेरि छैन, के छैन। हामीले के समयमा एउटा कार्यक्रम यो हेलो मेयर भन्ने कार्यक्रम राखेका छौँ अघिल्लो आर्थिक वर्षदेखि। अब यो आर्थिक वर्ष सकिसकेपछि हेलो मेयर कार्यक्रम मार्फत मैले अस्ति पाँच बुँदे घोषणापत्र एउटा छ, त्यसमा केही 5 हामीले घोषणा गरेका छौँ, त्यो सबैलाई थाहा नै होला। र के समयपछि तिनीहरूलाई पनि हामी अब इम्प्लिमेन्टेसन पार्टमा, त्यसलाई चाहिँ लागू गर्ने पार्टमा हामी जान्छौँ केही दिनमा, त्यसको चाहिँ के तयारी हुँदैछ। र यति भन्दै अहिलेको लागि अब हजुरहरूको माझबाट म बिदा लिन चाहन्छु। धन्यवाद।